मरुभूमिमा हिमपात, सोझो गाउँले एउटा कविता यहाँबाट पढ्ने कोसिस गर्दैछु। यहाँलाई हार्दिक धन्यवाद छ। अँध्यारो ढलिन सक्दै उकालो लाग्छे, नवजात घामलाई मुहाई खाँदै मौरी लेक पुग्छे र सुकेको रोटी चपाउँदै काफल टिप्छे। जीवन कस्तो घनघोर जङ्गलभित्र, जीवन जस्तो घनघोर जङ्गलभित्र वन्यजन्तुसित डर लाग्दैन उसलाई, बरु सिकारीसँग डराउँछे। यसरी एकान्तमा एक्लै भेट्टायो भने बाघले मृगलाई झैँ झम्टिन्छ सिकारीले। लखान चप्पल उतार्दै ओह्राले झर्छे, दुःखको देउडा गाउँदै लेखबेसी गर्छे, बाख्रा चराउँदा पाठीसित रमाउँछे, गाईलाई घाँस लाउँदा बहरसँग धकाउँछे, जिब्रोमा काँडो गाडेर गुजारा चलाउने हरिणा बस बिसौनी नजिक बसेर कपडा किन्न काफल बेच्छे। जयपृथ्वी राजमार्गसँग जोडिएको सुकुम्बासी बस्ती जस्तो बजारमा मन अमिलो बनाउँदै गुलिया काफल बेच्नुपर्छ, किनकि काफल किन्नेको आँखा काफलको दानामा कम, उसको छातीमा बढी पर्छ। 50 रुपियाँ मानोको दरले एक पाथी काफल बेचिसकेर पेटीकोट किन्न कपडा पसलमा जाँदा भदौको राँगो जस्तो पसलेले लुगा सिउने सियोमा धागो छिराउन आउँछ भनेर चारचोटि सोध्छ र चारैचोटि उसले क्षितिजमा उल्झेको आकाश हेर्नुपर्छ। साहुको ऋणले थिचेर सास फेर्न मुस्किल परेपछि सात फेरो लागेको 7 दिनमै बम्बई लागेको लोग्ने दिल्लीको देस्यानीसित सल्किएर उतैसित हरायो। न फर्केर आउँछ, न रैबार पठाउँछ, मात्र सुइनामी बोलाउँछ, बेकारमा मध्यरातमा जगाउँछ। अग्लो डाँडाले छेकेको छ माइती गाउँ, त्यही डाँडा जस्तै छ माइतीको मन, जहाँबाट आइरहन्छ एउटै सन्देश, घर खा छोरी, घर खा। यता बैंसको बोझले थिचिएको हरिणा कुलको इज्जत जोगाउन, माइतीको नाक बचाउन अस्पतालको वार्ड जस्तो घरमा बुढी सासू रुँगेर बसेकी छे। पढाइ छुटाएर परिवारले 15 वर्षमै कन्यादान गरिदियो। अपरिचित युवकलाई जीवन सुम्पेर जन्मघरबाट बिदा लिएकी थिई, तर अल्जाइमरको बिरामीले झैँ बिर्सियो बैगुनीले उसलाई। बैगुनीले बिर्सेको थाहा पाएपछि डस्न थालेका हुन् पराई आँखाहरूले। जिन्दगीको यस्तो जोखिमपूर्ण यात्रामा कहिलेसम्म एक्लै हिँड्न सक्छे ऊ? कोही सैपालको शिरमा जन्मेको हिउँ जस्तो उसको जवानी कुनै बिरानो बादलले जुनसुकै बेला पगाली दिन सक्छ। खप्तडको पातनमा फुलेको भुइँफुल जस्तो उसको परानी कुनै विषालु शीतले जुनसुकै बेला सुकाइदिन सक्छ। कर्णालीको तीरमा थुप्रिएको बालुवा जस्तो उसको जिन्दगानी कुनै बौलाहा हुरीले जुनसुकै बेला उडाइदिन सक्छ। शिशिरको सिरोटो जस्तो लाग्छ उसलाई समय, डढेलोले खाएको वन जस्तो लाग्छ गाउँघर, सेतीको बगर जस्तो लाग्छ जिन्दगी र लुटेरा समूहको जस्तो लाग्छ उसलाई यो नकाबधारी दुनियाँ। तर धरतीको छातीमा टाउको राखेर रुन सक्दिन ऊ। भासुको भिर जस्तो भविष्य देखेर मन बेचैन भइरहन्थ्यो उसको। तेल्याई लेक नाघेर आएको बताससँग अन्तिम पटक बात मारेपछि उद्वेलित भएकी हरिणा अब पनि सासुकै छायामा सुस्ताउँछे या नौडाँडा काटेरै भए पनि मुस्कुराउँछे अथवा काफलको हाँगोमा अस्ताउँछे। धन्यवाद।
Abracadabra does not work.
यो चाहिँ अहिले भर्खरै एउटा कविता वाचन गरेँ। उहाँ चाहिँ कवि सोझो गाउँले। निरन्तर।